रवि लामिछाने विरुद्ध चलिरहेको सहकारी ठगीका मुद्दाहरूमा राज्य संयन्त्रको भूमिकामाथि प्रश्न उठेको छ। पोखराको सूर्यदर्शन सहकारी प्रकरणपछि काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको मुद्दामा पनि लामिछानेलाई थुनामा राख्न जोड दिइएको देखिन्छ। 84 दिनसम्म सूर्यदर्शन सहकारीको मुद्दामा हिरासतमा रहेका लामिछानेलाई स्वर्णलक्ष्मी सहकारीको मुद्दामा पनि लामो समय थुनामा राख्ने प्रयास भइरहेको आरोप छ। आश्चर्यजनक रूपमा 2 अर्ब 65 करोड हिनामिनाको यही मुद्दामा संलग्न अन्य दुईजना सञ्चालक भने मुद्दा दर्ताको दोस्रो दिन नै धरोटीमा रिहा भएका थिए। यसबाट लामिछानेलाई लक्षित गरी राज्य संयन्त्र प्रहरी अनुसन्धानदेखि सरकारी वकिलको बहससम्म अत्याधिक सक्रिय रहेको देखिन्छ। सहकारी ठगी पीडितलाई न्याय दिलाउने भन्दा पनि लामिछानेलाई थुनामा राख्नमा राज्यको प्राथमिकता देखिएको आरोप लागेको छ। स्वर्णलक्ष्मी सहकारीका सञ्चालक कमल लामा र सुनिता नेवा विरुद्ध दर्ता भएको मुद्दामा उनीहरूलाई न्यून धरोटीमा रिहा गरिएको छ भने रवि लामिछानेको मुद्दामा भने सरकारी वकिलको व्यापक उपस्थिति र जोरदार बहस देखिएको छ। 25 पुसमा लामा र नेवा क्रमशः 3 र 4 लाख धरोटीमा छुटेका थिए, जहाँ सरकारी वकिलको न्यून सहभागिता देखियो। यसको ठिक विपरीत रवि लामिछानेको मुद्दामा महान्यायाधिवक्ता कार्यालयबाट खटिएका 10 जना सरकारी वकिलले बहस गरेका थिए भने जाहेरवालाका तर्फबाट पनि 2 कानून व्यवसायी उपस्थित थिए। 84 दिन हिरासतमा रहेपछि छुटेका रविले आइतबार अदालतमा बयान दिएका थिए र सोमबारदेखि मुद्दाको बहस सुरु भएको थियो। यसले रवि लामिछानेको मुद्दामा राज्य संयन्त्रको उच्च सक्रियता र स्वर्णलक्ष्मी सहकारी प्रकरणमा तुलनात्मक रूपमा कम चासो देखिन्छ। रकम हिनामिनामा प्रत्यक्ष संलग्नता नदेखिएको भन्दै रविको मुद्दामा देखिएको राज्यको कठोरतामा प्रतिशोधको आरोप लगाइएको छ। रवि लामिछाने विरुद्धको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा सरकारी वकिलको असामान्य ढंगले लामो बहस र न्यायाधीशको समयसीमा उल्लङ्घनले रवि थप 2 दिन न्यायिक हिरासतमा परेका छन्। सोमबार न्यायाधीश माधवप्रसाद अधिकारीले तोकेको समयसीमा नाघेर सरकारी वकिलले दिनभरि बहस गरेपछि रवि पक्षका कानून व्यवसायीले आफ्नो बहस गर्न पाएनन्। मंगलबार सरकारी बिदा परेकाले बुधबार मात्रै रवि पक्षको बहस हुनेछ। यसरी सरकारी वकिलको लामो बहसलाई लिएर रविलाई थुनामा राख्न राज्य संयन्त्र सक्रिय रहेको आरोप लागेको छ। मुख्य दोषीहरू सहकारी सञ्चालकहरू फरार रहेको र प्रहरीले उनीहरूलाई पक्राउ गर्न चासो नदेखाएको अवस्थामा सहकारीसँग सीमित सम्बन्ध रहेका रविमाथि सरकारी वकिलले बहस केन्द्रित गरेको प्रति आलोचना भइरहेको छ। स्वर्ण लक्ष्मी सहकारीको करिब 2 अर्ब 65 करोड रुपैयाँ हिनामिना प्रकरणमा काङ्ग्रेस सांसद माया राई प्रारम्भिक अनुसन्धानमा दोषी देखिए पनि अभियोग पत्रबाटै हटाइएको छ भने एमाले नेता राजु बराललाई पक्राउ गर्न प्रहरीले कुनै चासो देखाएको छैन। यसैगरी सहकारीका प्रमुख गीतेन्द्र बाबु राईसहित अन्य सञ्चालकलाई पनि पक्राउ गरिएको छैन र सम्पत्ति शुद्धिकरणको अनुसन्धान समेत अघि बढेको छैन। केहीले सरकारले सत्तापक्षलाई जोगाउने र विपक्षीसँग प्रतिशोध साध्ने काम गरेको आरोप लगाएका छन्। यसैगरी उमागौरी कृषि सहकारी ठगी प्रकरणमा एमाले सांसद ऋषिकेश पोखरेलकी पत्नी अञ्जना कोइरालालाई अदालत उपस्थित भएको केही घण्टामै धरोटीमा रिहा गरिएको थियो। उनको मुद्दामा संगठित अपराध र सम्पत्ति शुद्धिकरणका कसुर समावेश गरिएन भने रवि लामिछाने विरुद्धका मुद्दामा यस्ता कसुर समावेश गरिएको र महान्यायाधिवक्ताको कार्यालयबाटै उच्च अधिकारी खटाइएको घटनालाई हेर्दा राजनीतिक प्रतिशोधको आशंका बढेको छ। यी घटनाक्रमले नेपालको न्याय प्रणालीमा राजनीतिक प्रभावको गम्भीर चिन्ता उजागर गर्दछ।